नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा अधिकांश नयाँ अनुहारलाई अवसर दिएको छ। फागुन 21 को चुनावका लागि नेकपाले सोमबार राति निर्वाचन आयोगमा समानुपातिको बन्द सूची बुझाएको थियो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न 16 वामपन्थी घटकबीच एकता गरेर बनाइएको नेकपामा सबै पक्षको सहभागिता सुनिश्चित गरिएको छ। बन्द सूचीमा खस आर्यको पहिलो नम्बरमा महिलातर्फ करुणा बस्नेत र पुरुषतर्फ प्रमेश हमाल रहेका छन्। आदिवासी जनजातिको पहिलो नम्बरमा दीपक जङ्गम रहेका छन्। यस्तै मधेसीको पहिलो नम्बरमा तारा महतो, दलितको पहिलो नम्बरमा गीता गहतराज, थारूको पहिलो नम्बरमा निराशा चौधरी र मुस्लिमको पहिलो नम्बरमा सकिना मुस्लिम रहेका छन्। त्यसो त नेकपाको समानुपातिक सूचीमा जेलभित्र सुरुङ खनेर बेपत्ता भएकादेखि 5 कक्षा पढ्दा माओवादीमा हिँडेका सम्मका अटाएका छन्। नेकपाले आयोगमा बुझाएको 110 जनाको बन्द सूचीमा अखिल क्रान्तिकारीकी पूर्व अध्यक्ष पञ्चा सिंह रहेकी छन्। सिंह कक्षा 5मा पढ्दादेखि क्रान्तिकारीमा सङ्गठित भएकी थिइन्। त्यस्तै समानुपातिक सूचीमा परेकी कमला नहकर्मी तत्कालीन माओवादीको गोर्खा जेलब्रेक गर्नेमा पर्छिन्। उनले गोर्खा कारागारमा रहँदा सुरुङ खनेर बेपत्ता भएका 6 महिला टोलीको अगुवाई गरेकी थिइन्। माओ जयन्तीको अवसर पारेर 11 पुस 2057 देखि सुरुङ खन्न सुरु गरेर 17 चैत 2057मा सुरुङबाट बाहिर निस्कँदासम्म सुरक्षाकर्मीले सुइँको पनि पाएका थिएनन्। माओवादी जनयुद्धमा 6 जना महिलाले सुरुङ खनेर जेल ब्रेक गरेका थिए, जसको नेतृत्वमा उनी थिइन्। सूचीमा रहेका प्रेम बयक माओवादीका घाइते हुन्। उनी कैलालीको मसुरियामा 2061 सालमा सेनासँग भएको भिडन्तमा घाइते भएका थिए। उनका दुवै खुट्टा चल्दैनन् र बैशाखीको सहाराले हिडडुल गर्छन्। बन्द सूचीमा रहेका घनश्याम रजकले माओवादी आन्दोलनको सुरुवाती चरणमा अखिल क्रान्तिकारीबाट राजनीति सुरु गरेका थिए। उनी जनयुद्धमा पार्टीको काममा गण्डकी क्षेत्र, काठमाडौँ उपत्यका र प्रवासमा काम गरेका व्यक्ति हुन्। उनी योभन्दा अघिल्लो पटक पनि समानुपातिक सूचीमा परेका थिए, तर तत्कालीन माओवादीले कम मत ल्याउँदा सांसद बन्न पाएनन्। सूचीमा रहेका अर्का नेता नहेन्द्र खड्का माओवादी भित्रका अध्ययनशील र कृषि क्षेत्रमा राम्रो ज्ञान भएका नेतामा पर्छन्। उनी माओवादीको किसान महासंघको महासचिव हुन्। विश्वभरिका कम्युनिस्टहरूको इन्टरनेसनल लिग अफ पिपल्स स्ट्रगलको एसिया पेसिफिक हेर्ने उपाध्यक्ष पनि हुन्। उनले राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष भएर काम गरेका थिए। त्यसैगरी सूचीमा रहेका प्रमेश हमाल तत्कालीन नेकपा एकीकृत समाजवादीका नेता हुन्। उनी पनि अहिलेसम्म सांसद नभएका नेतामा पर्छन्। त्यस्तै विनिता विक बाजुराबाट समानुपातिक सूचीमा छिन्। उनी पनि जनयुद्धको समयदेखि नै भूमिगत भएर पार्टीको काम गरेकी महिला हुन्। त्यस्तै समानुपातिक सूचीमा परेका मंगल सिंह प्रजा माओवादीको जनमुक्ति सेना हुन्। उनी पूर्व माओवादीबाट समानुपातिक सूचीमा परेका हुन्। नेकपाले यो पटक समानुपातिक सूचीमा लामो समय पार्टीभित्र सङ्घर्ष गरेका तर मूल राजनीतिमा आउन नसकेका नयाँ अनुहारहरूलाई समावेश गरिएको छ। बन्द सूचीमा खस आर्यबाट 32 जना, आदिवासी जनजातिबाट 33, मधेसबाट 18, दलितबाट 15, थारूबाट 7 र मुस्लिमबाट 5 गरी 110 जनाको नाम आयोगमा बुझाइएको छ।